नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आर्थिक वर्ष सकिनै लाग्दा बजेट खर्च बढे पनि मुख्य दायित्व भएका मन्त्रालयको खर्च बढ्न सकेन। अर्थ, खानेपानी, निर्माण लगायतका मन्त्रालयको बजेट खर्च न्यून। भन्सारका हाकिम र व्यापारीको मिलेमतोमा बजारलाई नियन्त्रणमा लिने काम भएको उद्योग मन्त्री यादवको आरोप। विदेशी उत्पादनमा व्यापार गर्ने मानसिकता त्याग्न व्यवसायीलाई आग्रह। विश्व बैंकले सरकारलाई 11 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने, वित्तीय संघीयता तथा सार्वजनिक वित्त व्यवस्थापनमा खर्च गरिने। मोरङको विराटनगर भएर नेपाल भित्रने मालवाहक गाडीमा भारतको कडाई, भारतीय मालबाहक गाडीले ढुवानी भाडा बढाए। र साताभर शेयर आर्थिक वर्षको अन्त्यका कारण प्रभावित, भुक्तानीको समय भएकाले शेयरको विक्रीचाप बढ्यो, नेप्से घट्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चालु आर्थिक वर्षमा विकास निर्माणको मूल दायित्व बोकेकै मन्त्रालयका खर्च प्रगति न्यून छ। प्रधानमन्त्री तथा मन्त्री परिषद, अर्थ, खानेपानी तथा मन्त्रालयकै खर्च सन्तोषजनक नरहेको विवरणहरू सार्वजनिक भएका छन्। एक रिपोर्ट।
नयाँ आर्थिक वर्ष सुरु हुन 4 दिन मात्रै बाँकी छ। अहिले मन्त्रालयबीच बजेट खर्चको प्रतिस्पर्धादेखि बिल मिलाउने हतारो छ। 11 महिना काम नगर्ने तर अन्तिम एक महिनामा कामको रफ्तार बढाउने प्रवृत्ति दोहोरिएको छ। महालेखा नियन्त्रकको कार्यालयले पनि ठूला भनिएका मन्त्रालयको बजेट खर्च नै नभएको तथ्याङ्क राखेको छ। 50% पनि बजेट खर्च नगर्ने मन्त्रालयमा अर्थ, खानेपानी, महिला तथा बालबालिका र कानुन मन्त्रालय छन्।
मन्त्रालयगत तथ्याङ्क हेर्दाखेरि मिश्रित प्रकृतिको छ। लगभग दुई चारवटा मन्त्रालयको प्रगति सन्तोषजनक छैन। जस्तो मेलम्ची खानेपानी आयोजना, मेलम्ची खानेपानीको कारणले जम्मा 30% मात्रै भएको छ।
कुन मन्त्रालयको बजेट खर्च कति? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 54%, अर्थ मन्त्रालय 34%, खानेपानी 39.4%, महिला तथा बालबालिका 41.7%, अर्थ मन्त्रालय विविध 3.2%, कानुन न्याय 52%। दुई तिहाईको बलियो सरकार हुँदा समेत अपेक्षित रूपमा बजेट खर्च नभएको प्रति गुनासो बढ्दो छ। असारको अन्तिम साता हुने कामको रफ्तार मङ्सिरमा पनि बढाउन विज्ञहरू सरकारलाई सुझाव दिन्छन्।
अहिले जुन रफ्तार देखिएको छ हैन, आर्थिक वर्ष आउनुभन्दा पहिला एक हप्तामा पनि अरबौं सकौँ भन्ने हो, त्यो कुरोलाई आर्थिक वर्षको अन्त्यमा मात्रै होइन, मङ्सिरमा पनि त्यही रफ्तारमा काम हुने कानुन हाम्रो संयन्त्र कार्यशैली बनाउनै पर्छ र बनाउन सम्भव छ। र यिनै मान्छेले हुन् अहिले काम गर्न सक्ने, त्यतिखेर नगर्ने भन्ने त होइन। त्यसैले हामीले एउटा इन्सेन्टिभ स्ट्रक्चर, त्यस किसिमको कार्यविधि सरकारले अपनायो भने त्यो असम्भव छैन।
चालु आर्थिक वर्षमा सरकार माताहत रहेका आयोगको पनि बजेट खर्च निराशाजनक छ। मन्त्रालयका कर्मचारीहरू झन्झटिलो कागजी प्रक्रिया र अख्तियारको डरका कारण अपेक्षा अनुसार प्रगति नभएको स्वीकार गर्छन्। कुन आयोगको कति खर्च? राष्ट्रिय दलित आयोग 23.9%, आदिवासी जनजाति आयोग 36.8%, थारू आयोग 45.8%, मुस्लिम आयोग 35.6%।
विकास निर्माण काममा विभिन्न समस्याहरू छन्। हाम्रो चाहिँ अब जुन अब प्रक्रियाहरू छन् त्यो प्रक्रिया सबै पुरा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कागजी काम दुरुस्त गरेन भने भोलि चाहिँ विभिन्न निकायहरूले हेरिरहेको हुन्छ। त्यो पुरा गर्ने क्रममा केही ढिलाइहरू भएको हो, तर चाहिँ अब आगामी दिनमा चाहिँ यसलाई चाहिँ सुधार गर्दै अझ चाहिँ राम्रो तरिकाले विकास निर्माण कार्यहरूलाई व्यवस्थित गरी लैजाने चाहिँ हाम्रो चाहिँ मन्त्रालयको हाम्रो योजना रहेको छ।
चालु आर्थिक वर्षमा विभिन्न 49वटा ठूला सरकारी निकायमा मात्रै सरकारले 13 खर्ब 15 अर्ब 16 करोड 1700 रुपैयाँ विनियोजन गरेको थियो। यो अवधिमा 9 खर्ब 79 अर्ब 73 करोड रुपैयाँ मात्र खर्च भएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले तरकारी तथा फलफूल विषादी प्रकरणमा आफू विरुद्ध गलत प्रचार भएको आरोप लगाउनु भएको छ। मन्त्री यादवले भारतबाट नेपाल भित्रिने तरकारीमा विषादी मिसिएको विषयमा उपभोक्ता जानकार बनेको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको विद्यमान वाणिज्य तथा आपूर्ति व्यवस्थापन विषयक कार्यक्रममा मन्त्री यादवले यस्तो बताउनु भएको हो। उहाँले काङ्ग्रेसले आफ्ना पालामा अर्गानिक तरकारी खुवाए जसरी आफूलाई विष खुवाएको आरोप लगाएको भन्दै आक्रोश पोख्नुभयो।
हाम्रो काङ्ग्रेसका मित्रहरू पुरै अर्ग्यानिक खुवाएको जस्तो हैन, अब म आएपछि पोइजन खुवाएको जस्तो कि म अलिकति विचार थोरै लाज लाग्नुपर्ने हो कि म धेरै त म भन्दिनँ, त्यो आफ्नै मित्रहरू हुन्, फेरि विपक्ष त फेरि हुनैपर्छ। विपक्ष हुँदाखेरि हामीलाई फाइदा के भयो भने आम जनताले थाहा पायो कि नेगेटिभको पनि पोजिटिभ हुन्छ। हेर्नुहोस्, आम जनताले के थाहा पायो भने विषादी भएको चिज खानु हुँदैन भन्ने कुरा भयो के।
आम उपभोक्ता तरकारीप्रति संवेदनशील भएको प्रति मन्त्री यादवले खुसी व्यक्त गर्दै आफूले जनतासँग माफी मागेको उल्लेख गर्नुभयो। एक अर्को फरक प्रसङ्गमा मन्त्री यादवले व्यवसायीहरू नाफामुखी भएको आरोप लगाउनु भएको छ। उहाँले भन्सारको हाकिम र व्यापारीको मिलेमतोमा नागरिकको ढाड सेकेको दावी गर्नुभयो।
हामीलाई पनि त जति पनि नाफा खाएको छ यसलाई किन छुट दिने? तपाईँहरू पनि भन्छ यसले जति पनि मतलब राजस्व उठाएकै छ, म पनि किन भने अलिकता गडबड गरिदिने, भन्सारमा अलिकता कम तिरेर हुन्छ कि? त्यो मेरो मत हो नि तपाईँहरूको, भन्सारको हाकिम र तपाईँहरूको आपूर्तिकर्ताहरूको मेरो मत हो क्या? त्यो प्रश्न हो क्या? त्यसमा डुब्ने जनता हो, डुब्ने सरकार, त्यो प्रश्न देखिन्छ के मतलब।
मन्त्री यादवले विदेशी उत्पादनलाई बिक्री गरेर व्यापारी मानसिकताबाट माथि उठ्न आग्रह गर्नुभयो। उहाँले स्वदेशमै उत्पादन बढाएर निर्यात गर्न व्यवसायीलाई अनुरोध गर्नुभयो। लगातार परेको अविरल वर्षातको कारण बल्खु खोलाले कलङ्की स्थित मैत्रीनगर स्थित हेरिटेज कार्पेट उद्योगलाई क्षतिग्रस्त बनाएको छ। शुक्रबार बागमती सभ्यताले लगाएको पर्खाल क्षतिग्रस्त हुँदा किर्तिपुर नगरपालिका मैत्री नगरमा अवस्थित हेरिटेज फेरन ट्रेड कार्पेट उद्योग क्षतिग्रस्त भएको हो। बागमती सभ्यताको पर्खालबाट पानी पसेपछि हेरिटेज कार्पेट क्षतिग्रस्त भएको उद्योगले जनाएको छ। कारखानाको कम्पाउन्डभित्र पानी पसेपछि करिब 1500 मेट्रेस र कार्पेटको सामग्री नष्ट हुँदा करिब 3 करोड बराबरको क्षति भएको हेरिटेज कार्पेट उद्योगले जनाएको छ। विश्व बैंकले सरकारलाई 11 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। वित्तीय संघीयता तथा सार्वजनिक वित्त व्यवस्थापन सुधारका लागि विश्व बैंकले उक्त रकम सहुलियतपूर्ण ऋण दिन लागेको हो। अर्थ मन्त्रालयमा शुक्रबार एक कार्यक्रमबीच विश्व बैंकका देशीय प्रबन्धक पारिस एच हदाद नाबोस र राजस्व सचिव लालशङ्कर घिमिरेले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। उक्त रकम नीति, नियम र ऐन कानुनका माध्यमबाट वित्तीय संघीयता स्थापना, संघीय कानुन, बजेट तर्जुमा तथा कार्यान्वयन, लेखा प्रणाली सुधारका साथै स्थानीय सरकारका बजेट प्रक्रियामा सघाउन उक्त सहायता उपयोग गरिनेछ। सम्झौता पत्रमा हस्ताक्षरपछि सचिव घिमिरेका अनुसार सार्वजनिक क्षेत्रको वित्तीय संघीयता कार्यान्वयनका लागि उक्त रकम खर्च हुनेछ।
As I stated earlier, this credit supports reform to advance Nepal's federalism agenda under two pillars. The first pillar supports measures to establish fiscal federalism through various legislation, policies and regulation.
कार्यक्रममा बोल्दै विश्व बैंकका नेपाल प्रतिनिधि फारिसले नेपालको वित्तीय संघीयताको उचित व्यवस्थापनका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यसअघि पनि विश्व बैंकले करिब 20 अर्ब रुपैयाँ अनुदान सहायता उपलब्ध गराएको थियो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 14,000 भन्दा बढीको सङ्ख्यामा रहेका बचत तथा ऋण सहकारीहरूलाई व्यवस्थित गर्न छुट्टै कानुन बनाउन छलफल सुरु गरेको छ। सहकारी मन्त्री पद्मा अर्यालले संविधान, ऐन, कानुन र अन्तर्राष्ट्रिय अभ्यास अध्ययन गरेर मात्र बचत तथा ऋण सहकारी संस्था सम्बन्धी छुट्टै कानुन निर्माण गर्ने बताउनु भएको छ। शुक्रबार बचत तथा ऋण सहकारी सम्बन्धी ऐनमा सुझाव दिन मन्त्रालय गएको बचत तथा ऋण सहकारी सङ्घलाई सम्बोधन गर्दै मन्त्री अर्यालले अन्तर्राष्ट्रिय अभ्यास अनुसार नै नियमन गरिने स्पष्ट पार्नुभएको हो। मन्त्री अर्यालले ऐन बनाएर बचत तथा ऋण सहकारी सङ्घलाई अझ व्यवस्थित बनाउने अभियानमा साथ दिन पनि सङ्घका पदाधिकारीहरूलाई आग्रह गर्नुभयो। उहाँले सहकारी कारोबारलाई पारदर्शी बनाउन अब बन्ने ऐन प्रभावकारी हुने विश्वास समेत व्यक्त गर्नुभयो। विषादीयुक्त तरकारी तथा फलफूलको परीक्षणमा पत्र नै पठाएर रोक्न दबाब दिएको भारतले मोरङको विराटनगर नाका भएर जाने मालवाहक गाडीहरूलाई प्रवेशमा कडाई गरेको छ। भारतको स्थानीय प्रशासनले समय अवधि तोकेर मालवाहक गाडी प्रवेशमा कडाई गरेको हो, जसका कारण नेपाल भित्रिने भारतीय गाडीहरूले ढुवानी भाडा बढाएका छन्। एक रिपोर्ट।
भारतको स्थानीय प्रशासनले आयात निर्यात नै प्रभावित हुने गरी कच्चा पदार्थ बोकेका सवारी साधन निर्वाध भित्रिन रोक लगाएको हो।
बिहिबार बिहान 6 बजेदेखि 8 बजेसम्म 2 घण्टा मात्र कच्चा पदार्थ बोकेर फर्किएका खाली गाडीलाई नेपालतर्फ प्रवेश गर्न दिइएको थियो। शुक्रबार भने 1 घण्टामा सीमित गाडी आवत जावत गर्न दिइएको छ। सीमावर्ती बजार जोगबनीमा जामको समस्या भन्दै नेपालमा सामान पुर्याएर फर्किएका खाली गाडीलाई बेलुका 7 बजेदेखि 9 बजेसम्म मात्र प्रवेश गर्न दिइएको छ। यसका कारण भारतीय मालवाहक गाडीले ढुवानी भाडा बढाएका छन्। भारतको कोलकाताबाट विराटनगरसम्मको ढुवानी भाडा प्रति मेट्रिक टन 1900 भारतीय रुपैयाँ रहँदै आएकोमा खाली गाडीहरू फर्काउन समस्या परेको भन्दै ढुवानीकर्ताहरूले ढुवानी भाडा प्रति मेट्रिक टन 3900 भारु पुर्याएका छन्। सीमा क्षेत्रमा आयात निर्यातमा समस्या भएपछि सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगहरूलाई प्रतिदिन 5000 सम्म गाडी र कन्टेनर डिटेन्सन थपिएको मोरङ व्यापार संघले जनाएको छ।
एक दिनको डिटेन्सन उनीहरू $20बाट चालु हुन्छ। फेरि जसरी जसरी दिन बढ्दै जान्छ त्यो 100-100 डलरसम्म पर डेको डिटेन्सन बढ्दै जान्छ। त्यसले गर्दा त तपाईँको कस्ट अफ र मेटेरियल होस् या कस्ट अफ फिनिस गुड्स जे इम्पोर्ट भइरहेछ त्यसको त लागत धेरै बढ्न जान्छ। मतलब 5% टु 15%सम्मको रेन्जमा प्रडक्टको कस्ट बढ्न गइहाल्छ।
विराटनगर भन्सार नाका भएर दैनिक 300वटा मालवाहक गाडी नेपाल भित्रिँदै आएको र त्यतिकै संख्यामा भारततर्फ फर्किने गरेको थियो। सीमा क्षेत्रको अवरोधका कारण अहिले 150वटा मात्र गाडीहरू मुख्य नाका भएर भित्रिने गरेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। नेपाल सरकारले यस विषयमा चासो नदिएको व्यवसायीहरूले आरोप लगाएका छन्। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
एकल महिला समूहले स्थानीय उत्पादनको बजारीकरण गर्ने र महिलाहरूको रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ काठमाडौँको हात्तीगौडामा हाट बजारको सुरुवात गरेको छ। बुढानीलकण्ठ नगरपालिकामा रहेका एकल महिलाहरूले उत्पादन गरेका हस्तकलाका सामान, अर्गानिक तरकारी, अचार, साबुन, हर्पिक, किचेन सेट लगायतका सामग्रीहरू हाट बजारमा पाउन सकिनेछ। त्यस्तै महिलाहरूले प्रयोग गर्ने पोतेका सामानहरू, झोला लगायतका सामान पनि बिक्रीमा राखिनेछ। स्थानीय उत्पादनको बजारीकरण र आर्थिक गतिविधिमा महिलाहरूको पहुँच बढाउन यो मेलाले सहयोग पुर्याउने बताइएको छ। हाट बजार हरेक महिनाको अन्तिम शुक्रबार दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुनेछ। महिलाहरूले यस्तो हाट बजार नगरपालिकाको अन्य ठाउँमा समेत राख्नका लागि सहयोग गरेमा आफूहरूको आम्दानी बढ्ने बताएका छन्। शुक्रबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको स्थिर रहेको छ। व्यवसायीहरूका अनुसार सुन तोलामा 200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले प्रति तोला फाइन गुणस्तरको सुन 64,500 रुपियाँ तोकेको छ। त्यस्तै तेजाबी सुन पनि तोलामा 64,200 रुपियाँमा कारोबार भएको छ। चाँदी भने बिहिबारको तुलनामा स्थिर रहँदै प्रति तोला 725 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेपछि नेपालमा पनि घटेको व्यवसायीहरूको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। यो साता समग्रमा शेयर बजार घटेको छ। आर्थिक वर्षको अन्त्यमा शेयर बिक्रीकर्ता धेरै हुँदा कारोबार रकम पनि घटेको छ। बजारमा मौद्रिक नीतिको प्रारम्भिक प्रभाव पनि परेको छ भने असार मसान्तको भुक्तानीको दबाव पनि देखिएको छ, जसले गर्दा नेप्से घटिरहेको छ। एक रिपोर्ट। आर्थिक वर्षको अन्तिम समय भएकाले यो साता शेयर बजार प्रभावित भएको छ। साताको पहिलो दिन आइतबार 1260 अङ्कमा खुलेको बजार अन्तिम दिन बिहिबार 1248 अङ्कमा बन्द भएको छ। समग्रमा 12 अङ्कले नेप्से घटेको छ। सेन्सिटिभ परिसूचक पनि 3 अङ्कले घटेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बैंकहरूलाई मर्जरमा लैजाने भएपछि शेयर बजारमा सस्तो मूल्य भएका बैंकको शेयरको माग बढेको छ। तर आर्थिक वर्षको अन्तिममा अर्थतन्त्रमा भुक्तानीको समय भएकाले लगानी योग्य रकमको अभाव देखिएको छ। कर र ब्याज बुझाउनका लागि पनि शेयरको बिक्री बढ्ने भएकाले बजार दबावमा देखिन्छ। त्यसैले पनि बजारमा खरिदकर्ताको चहल पहल न्यून रहेको छ। यो साता 2 अर्ब 63 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। साताभर Civil Bank, Century Bank, Nepal Bank लगायतका बैंकहरूको शेयर कारोबार बढेको छ। अर्कोतर्फ शेयर बजारमा लगानीकर्ताले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत वित्तीय क्षेत्रलाई कसरी व्यवस्थापन गर्छ भनेर पर्खिरहेका छन्। यसको असर पनि बजारमा देखिएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आर्थिक वर्ष सकिनै लाग्दा बजेट खर्च बढे पनि मुख्य दायित्व भएका मन्त्रालयको खर्च बढ्न सकेन। अर्थ, खानेपानी, निर्माण लगायतका मन्त्रालयको बजेट खर्च न्यून।
भन्सारका हाकिम र व्यापारीको मिलेमतोमा बजारलाई नियन्त्रणमा लिने काम भएको उद्योग मन्त्री यादवको आरोप। विदेशी उत्पादनमा व्यापार गर्ने मानसिकता त्याग्न व्यवसायीलाई आग्रह। विश्व बैंकले सरकारलाई 11 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने, वित्तीय संघीयता तथा सार्वजनिक वित्त व्यवस्थापनमा खर्च गरिने। मोरङको विराटनगर भएर नेपाल भित्रने मालवाहक गाडीमा भारतको कडाई, भारतीय मालबाहक गाडीले ढुवानी भाडा बढाए। र साताभर शेयर आर्थिक वर्षको अन्त्यका कारण प्रभावित, भुक्तानीको समय भएकाले शेयरको विक्रीचाप बढ्यो, नेप्से घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।